7 सालको अँध्यारो थियो, 7 सालपछि उज्यालो ल्याउने भन्नुभयो, 15 सालमा फेरि अँध्यारो भयो हैन? 81 त्यसपछि 36तिर आउनुभयो, अलिकता उज्यालो निकाल्न खोज्नु भएको थियो, त्यहाँ सक्नु भएन। 46 सालमा उज्यालो ल्यायौँ भन्नुभयो, 52 सालमा फेरि सुरुवात भयो अँध्यारोतिरको जाने यात्रा, 62-63मा फेरि अँध्यारो भयो, उज्यालो ल्यायौँ भन्नुभयो। हेर्नुहोस् त 62-63 पछिको उज्यालो अहिले हेर्नुहोस् त के भयो।
त्यो हामी जहाँ चाहिँ दुईटा चिजलाई चाहिँ विश्वास गर्छौँ, जहाँ उज्यालो हुन्छ अँध्यारोका पाटालाई चाहिँ निषेध गर्दै त्यसलाई अगाडि बढ्ने कुराहरूलाई अगाडि जान्छौँ। त्यसकारण तपाईँले भन्नुभयो 7 सालसम्म निरङ्कुश जानिया शासन रह्यो, तर उज्यालो पार्ट बढिरह्यो नि त होइन। उज्यालोभित्र अँध्यारोमा खेल्ने निशाचरहरू अलिकता चाहिँ दम्बित हुँदै गए, उज्यालोतिर अग्रसरता भयो, जहाँ चाहिँ उज्यालोलाई चाहिँ छेक्ने पर्दाको रूपमा चाहिँ त्यो अगाडि आए, त्यसलाई पनि चिर्दै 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 यहाँ चाहिँ सम्म आइपुगेको छ। र अँध्यारो पार्टीलाई हामीले बिर्सेका छैनौँ, हामी उज्यालोतिर अग्रसर नै हुन्छौँ र यसको लागि नै सङ्घर्षरत हुन्छ।